Guys, welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। र हामी चाहिँ नुहाई धुवाई गरेर पनि बसेका छौँ। मेरो न्याङ चाहिँ यहाँ छ, मेरो न्याङ पनि नुहायो नि। टिकी खै, टिकी लाउनु भयो? लिपस्टिक पनि लाउनु भएको छ त, खै लिपस्टिक? यसो गर, यसो गर, गर न। ए जान्ने रहेछ त। लु उठ त लु, यहाँ एकछिन बस्नुपर्ने कपाल सुकाउनु लागि। स्कुल जान्छु भनेर मचिरहेको छ। आज चाहिँ स्कुल लाग्दैन नि त, आज र भोलि। कोरियातिर चाहिँ आइतबार पनि बिदा हुँदो रहेछ। अनि यसको ब्याग बनाएर बसिरहेछ स्कुल जाउँ भनेर। अब हामी चाहिँ खाना खान्छौँ गाइस, अनि त्यसपछि हामी रोटी पोल्ने। म चाहिँ पिठो हिजै मुछेर रेडी बनाइरहेको छु, रेडी बनाएर फ्रिजमा लगाइरहेको छु। अब एकछिनमा म चाहिँ रोटी पोल्ने। हेर्दै गर्नुहोला मेरो भिडियो। मेरो नेहाङ, नेहाङ के भयो, भिडियो आएन? खै त ल्याऊ। यहाँ मोबाइलमा हेरेर नमस्ते गरिदेऊ त। हाई पनि भन त, हेलो पनि भन, हेलो। म चाहिँ रोटी पोल्दैछु। मेरो रोटी चाहिँ यस्तो छ। मेरो नेहाङ चाहिँ यहाँ कटुनलाई कुद्दैछ को, कुनै चाहिँ यस्तो भइरहेछ त्यो पिठो। सो हेर्दै गर्नुहोला मेरो रोटी यस्तो हुँदैछ है। यता आऊ न्याङ, यता आऊ न हौ, तिमी चाहिँ के भएको नि? मैले चाहिँ थोरै मात्रै पोलेको, नवीनले खासै खानुहुन्न, नानी र म मात्रै हो, यति छ। अब मैले चाहिँ पेप्सीको यसले पोल्दैछु। ला सबै उयो के पो, ला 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 ला, आमा कुटे खायो नि यहाँ सबै सरप यता निकालेर फाल्यो। भगवान्, यस्तै गर्छ र त, म त यसलाई त कुटुङ कुटुङ मन लाग्छ त हौ। ए कति बिगार गरेछ गरेछ नि यहाँनिर। लु न यहाँ त तिमीलाई राख्नु नहुने रहेछ, लु न बाहिर उता। यो चाहिँ मेरो चाहिँ मासु गाइस भरे खाने हामी, ब्रोइलर कुखुरा सुँगुरको मासु। गाइस मैले चाहिँ पोलिसकेँ रोटी, यति हो मेरो रोटी चाहिँ। यो चाहिँ त्यो पछाडिको उब्रेको यस्तो लगाइदिएको क्या। यस्तो छ। ल त साथीहरू हेर्दै गर्नुहोला, मैले चाहिँ अब रोटी चाहिँ पोलिसकेँ। सामान किन्नु जाँदैछौँ गाइस मार्टतिर। बाबा छोरा अगाडि हिँड्दै हुनुहुन्छ, म छु यता। ओ दसैँ आयो। कोरियाको दसैँ चाहिँ यस्तै भयो गाइस, तिहार। घरमा दिउँसोभरि सुत्यो सुत्यो बस्यो, यसरी निस्किँदैछ। गाउँघरतिर पुरै भाइटिका मनाएर रमाइलो भइरहेछ। गाउँघरको याद आइरहेछ गाइस, स्पेसली मेरो भाइको, मेरो माइतीको। मैले चाहिँ मेरो भाइलाई जहिले पनि सानोदेखि मैले मात्रै टिका लगाइदिइराखेको नि त, त्यही भएर एकदमै मिस भइरहेछ गाइस होइन। तर पनि अर्को साल चाहिँ यसरी भए पनि मनाएर लगाइदिनेछु। हामी चाहिँ मार्केटमा आँट्यौँ गाइस। त्यो चाहिँ सागहरू रहेछ। ल।
एनमार्ट मार्ट आइपुग्यौँ गाइज हामी चाहिँ। यहाँ रहेछ पानीहरू। टमाटर नि?
होइन।
सेम छ त टमाटर जस्तै।
हलुवा, यो हलुवा बेच भनेको सुनेको छ?
हजुर। अँ।
पानी लाने हो रोटी।
खै लानु नलानु।
नलाइदिउँ होला ल।
ल।
स्याउ लगिदिनु नि। धेरै खानु।
ल। Coffee guys. चौचौ होइन यो?
नुन छैन?
छ।
नुन।
छ।
यो के के बोकेको थियो हेर्दा।
ए, के गरेको छोरा?
यो लाने छिटै रहेछ।
उसको अस्तिको पनि छ घरमा।
चलाइहाल्छु।
ए, कति गरौँ गर्ने? कति रुपियाँ रहेछ?
नेपाली 300 होइन एउटा। अनि त्यो यस्तो खालको लैजाउँ नि त एउटा।
ल।
मेरो त्यो एउटै होला।
उति उति नै रहेछ, चार चारवटा।
हजुर। ल यहाँ ल्याएर राखौँ त। साह्रो महँगो रहेछ है।
के हो र त्यो? अँ। यो केटी देखेर पो करायो होला है त।
गाडी भनेर भु गरिरहेछ। कति महँगो छ त नि छोरा यो?
ए, यसले स्कुलमा कति खेल्नु पाउँछ नि, हरेक कुरा छ।
यस्तो त स्कुलमा कति छ त?
घरमै मात्रै राख्ने बस्नु पर्दा पो अब स्कुलको स्कुल हुन्छ।
किनेकै खेल्दैन डाइनोसर।
देखाइरहेको छौ। लिनुपर्ने थियो छोरालाई भनेर मिलाउँछ यस्तो खालको घडी, मोबाइलसँग कनेक्ट हुन्छ। यो कपाल साह्रै झरिरहेको छ।
मेरो छ।
कस्तो महँगो पर्दो रहेछ नि।
आमा, यहाँ त लास्टै महँगो पर्दो रहेछ।
नेपाली त 800 रुपियाँ रहेछ।
ए ठिकै हो, मैले घरको 200मा किनेको, 250मा। यो चाहिँ लानु पर्ने थियो होला।
ल्याएर आउन नि, अलिक राम्रो चाहिँ ल्याऊ। यो राम्रो हो र?
यो साह्रै फराकिलो छ।
त्यो ल्याउनु त त्यसो भए।
घरमा लाउने चप्पल।
छ नि, यति काम चलिरहेको छ नि।
ल।
कस्तो राम्रो राम्रो भाँडा।
ओ my God, यो चाहिँ के हो? विदेशीहरूले ल्याउँछ त नपनि यस्तोहरू, विदेशीहरूले यस्तोहरू ल्याउँछ के
नेपालमा कि घरमा ल्याउँछ?
नेपालमा उता।
कति जाँदाखेरि लैजाउँ न सामान भर्नु, हाम्रो धेरै सामान हुन्छ क्या। त्यहाँ यस्तो प्यान्ट हेर।
ल
पनि नेपाल जाँदाखेरि यस्तो टिक्लीहरू लैजाउँ होइन। कस्तो डेन्जर डेन्जर वैठिलोहरू छ नि, त्यस्तो राम्रो लाग्दैन मलाई।
यो पनि हेर्नु, म त घरमा सजाउनु राम्रो लाग्छ।
तर यस्तोहरू सजाउनुको लागि होइन, नयाँ स्टाइलको डिजाइनको योहरू, यस्तो भाँडाहरू कस्तो राम्रो लाग्छ।
के के पकाएर राख्नु होइन।
माटोको भाँडा, यस्तो मुनिको भाँडा।
खुसी भयो मेरो छोरा। फेरि गर्नु त। ए हजुर, यो त नवीन हड्डी
काटेको थियो, तिमीलाई खानुपर्छ हड्डी ल्याएर आऊ।
न्याङ लडिन्छ छोरा। म सामान झोला उहाँ लाउँदा त ए फेरि गर्नु त। अचम्म नि हो,
कोट राम्रै चलिरहेको छ हाम्रो।
राम्रो चल्दैछ।
के महँगो महँगो रहेछ हौ।
गुडियाभित्र घडी
कति त 2500 रुपियाँ।
25,900।
यतिलाई 25,900 चलाउने।
अस्ति हामीले साग कहाँबाट लग्यो?
उताबाट लिएको त अस्ति हामीले।
साग कहाँबाट लग्यो अस्ति हामीले?
माथिको बजारबाट लिएको नि त साग त। हजुर छ। के हो यो?
सुन्तलाको झोला।
सेउ लगिहालिन्छ। कति चिसो आएको यहाँबाट। हजुर लसुन छैन।
लसुन छैन। अदुवा छ नि होइन?
अन्त छ, आलु चाहिँ लैजाउँ न यहाँ।
यस्तो लामो त छैन हल्का त कस्तो रहेछ।
त्यो चाहिँ केमा खानु?
खाना।
त्यो लानु
एउटा चाहिँ तरकारी।
साह्रै धेरै हुन्छ नि, नभए एउटा काट्यो भने त।
आधी मात्रै काटिदिनु त्यसमा।
ल के हेर्नु मलाई कति पनि हेर्नु मन लागिरहेको छ। बस्यो, डराउनु त डराउँछ। नानी म हात नलाउनु, हात निकाल, यता हेर। बाबा केस काट्ने हो। ए यता हेर फेरि। ए वा भन्नु। हजुर गाई चाहिँ हामी चाहिँ बाहिर निस्क्यौँ। नवीन चाहिँ केस काट्दै हुनुहुन्छ भित्र, बाबुले त्यहाँ भित्रबाट गमला तानेर गमला पल्टाएर बिगार गरेर म चाहिँ बाहिर निस्केको। सबै बिगार मात्रै गर्ने हटाउने हो। उनीहरू त्यसरी बिगार गर्नुहुन्छ? हुन्छ हुँदैन? बिगार गर्ने हो। हजुर यहाँ मलाई हेर।
बाबा, बाबालाई छोडेर हामी कहाँ आयौँ है? ए कहाँ आएको फेरि? कसम म त पागल हुन्छ होला हौ योसँग बस्दा बस्दा। सानो फुट्टै पो म त अहिले। यसो गर्नु, यसो गर। हजुर बाई। अब गाइस अब चाहिँ हामी घर जाने, नवीन आउनु भएपछि। अब हामी चाहिँ यता सपिङ गर्न आएको थियौँ। मैले हल्का भिडियोहरू गरेको छु, हेरिदिनु होला। सामान बियर अन्डा, छोरालाई बेलुन बल खेल्ने भनेको। यो चाहिँ मेरो यो बाबालाई फुक्न एउटा चाहिँ मेरो काइने हो। कुरा गरौँ भयो। यो चाहिँ के हो? थाहा छैन मलाई। लसुन, दही हो यो चाहिँ। यो चाहिँ आलु राइस, तिनवटा आलु। हजुर अब ल झन् लड्यो, यसो सुँगुरको हड्डी झन् छोरा लड्यो। यति हो हाम्रो आजको सामान होइन। खाँदैछौ? थरथर काम्दै खाँदैछ कोही चाहिँ रोएर के। बाबा जाऊ। सब्जी गर्छु गाइस, यो हड्डी पकाएर खाने।